जे कुरा थाहा पायो त्यो जीवनमा फलो गर्न थाल्यो त्यो ज्ञानी। त्यो कुरा किन फलो गरेन भने उसलाई त्यो थाहै थिएन, त्यो अज्ञानी। कुरा थाहा पायो तर फलो गरेन, त्यो चाहिँ मूर्ख हो। तपाईले मनलाई जति स्थिर बनाउनुहुन्छ, परिपक्व साथी स्वयंभित्र भेट्नुहुन्छ अनि भन्नुहुन्छ मलाई बाहिर साथी जरुरी छैन। दुःखको स्रोत भनेको आशा हो। समाजले तपाईलाई सोचे भन्दा ज्यादा दिन थाल्छ। मान्नु समाज सही छ, मान्नु समाज नै सफा नदी हो, साथीले गर्दाखेरि नि म प्रगति गर्छु भन्ने जुन धारणा विकसित भएको छ मान्छेको, त्यो नै सबैभन्दा ठुलो कमजोर भावना हो। तपाईको साथी तपाई बन्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कृष्णले अर्जुनलाई भन्नुभएको, आँपको बोटमा उक्लेपछि आँपकै आश हुन्छ। जे खोज्यो त्यो पाइने चिजको नाम हो धरती। तपाईले जे खोज्नुहुन्छ त्यही प्राप्त गर्नुहुन्छ, तरिका नजान्दाखेरि प्राप्त नहुने हो।
ती मान्छेहरू पछि गएर आफै विरुद्ध चाहिँ खडा भइराखेको देखिन्छ। साथी भन्ने कि के भन्ने? नमस्कार, मिस्ट्री अफ लाइफबाट म बिनु राउत हजुरहरूलाई स्वागत गर्न चाहन्छु र मिस्ट्री अफ लाइफको प्रमुख ट्रेनर श्री निराजन मौद्गल्य दाससँग म केही जिज्ञासा राख्न जाँदैछु। नमस्कार।
नमस्कार।
आज मैले विशेष केही छलफलहरू गर्ने सोच राखेकी छु। समाजमा कतिपय मान्छेहरू यस्तो देखिन्छ कि आफू नजिक हुन आउँछन्, हेर्दा हेर्दै बोल्दा बोल्दै हरेक कुरामा नजिक हुँदै जान्छन् अनि लाग्छ कि यिनीहरू मेरो मित्रहरू हुन्, एकदम राम्रो मान्छे हुन् भनिन्छ अनि आफ्नो जस्तो कुराहरू पनि उनीहरूसँग सेयर गरिन्छ, आफ्नो दुःख सुख यताउति जे नि सेयर गर्दै गइन्छ। गर्दा गर्दै गर्दा गर्दै ती मान्छेहरू पछि गएर आफै विरुद्ध चाहिँ खडा भइराखेको देखिन्छ। अनि यस्तालाई कसरी साथी भन्ने? साथी भन्ने कि के भन्ने?
हेर्नुहोस् बिनुजी, सबभन्दा ठुलो कुरा मनको कुरा हो। सबै समस्याहरू आउँछ जीवनमा मनको कारणले। मन स्थिर छ भने जीवन पनि स्थिर हुन्छ, जीवनका योजनाहरू सबै स्मुथली अगाडि बढ्छन्। है, मन स्थिर छैन भने अनि उसलाई विभिन्न साथहरूको जरुरी भए जस्तो लाग्छ, त्यही क्रममा साथीको खोजी हुने हो। त्यो कारणले तपाईले मनलाई जति स्थिर बनाउनुहुन्छ, तपाईको साथी परिपक्व साथी स्वयंभित्र भेट्नुहुन्छ अनि भन्नुहुन्छ मलाई बाहिर साथी जरुरी छैन। हो, समाज हो, चाहिन्छ, सबैजना चाहिन्छ। तर जुन तपाईले भन्नुभयो नि साथीकै कुरा, साथी भने कस्तो? तपाईले भन्नुभयो जस्तो साथी, मैले अड्कल गरेको चाहिँ कि जोसँग साथ हिँडिन्छ, जोसँग साथमा बसिन्छ, जोसँग कहिलेकाहीँ फोन गरिन्छ भेट्नको लागि, हैन, जोसँग समस्या पर्दाखेरि केही एक्सचेन्ज गरिन्छ, हैन, यो कुराहरूको इङ्गित गर्नुभएको छ तपाईँले।
हजुर हजुर हजुर।
तर मैले भनेको तपाईको मनमा स्थिरता छ भने त्यो अवस्थामा यो अहिले तपाईँले भने जस्तो साथीहरूले चाहिँ अस्थिरता दिन्छन् सधैँभरि। तपाईँले सही साथीको खोजी गर्नुभयो भने सही साथी, साँचो साथीको आश गर्नुभयो, विश्वास गर्नुभयो जीवनमा भने सधैँ निराश हुनुपर्ने हुन्छ। यो कसैको दोष होइन, कुनै साथीको दोष होइन। यो किन कुनै साथीको दोष होइन भने तपाईलाई पनि अरूले फेरि त्यही भनिरहेका हुन्छन् जसरी तपाईले अरूलाई भन्नुहुन्छ। मानवीय प्रकृति हो यो। तपाई पनि मुछिनुहुन्छ त्यही घानमा। तपाईलाई पनि तपाईको साथीहरूले के भन्न सक्छन् भने बिनु त यस्ती उस्ती, भनेको ठाउँमा जान्न, बोलाएको ठाउँमा आउँदिन, तपाईलाई पनि त्यही भन्छन् फेरि। त्यो भएर यो कसैको पनि दोष होइन, यो दोष स्वयं आफ्नो हो। साथीले गर्दाखेरि नि म प्रगति गर्छु भन्ने जुन धारणा विकसित भएको छ मान्छेको, धेरै मानिसहरूमा, त्यो नै सबैभन्दा ठुलो कमजोरी हो, त्यो नै सबैभन्दा ठुलो कमजोर भावना हो। तपाईको साथी तपाई बन्नुपर्छ।
भनेपछि साथी अर्को नखोज्ने।
तपाईले अहिले अर्को भन्ने शब्द भन्नुभयो नि, साथी खोज्ने तर अर्को नखोज्ने,
आफै।
तपाईको साथी त्यस्तो हुनु पर्यो कि मैले कुनै काम गर्नको लागि अगाडि बढ्दैछु कुनै योजनामा, तपाईको स्वभाव अनुसारको योजना छ त्यो, है, सही टाइम छ त्यो काम गर्नको लागि, तपाई सही पात्र हुनुहुन्छ त्यो कामको लागि, त्यसरी काम सुरु गर्दै हुनुहुन्छ।
हजुर हजुर।
भने तपाईँको कामलाई सपोर्ट गरिदिने र तपाईँले बिराएको ठाउँमा मिलाइदिने र तपाईँले त्यो काम गर्दाखेरि जुन कमी कमजोरी देखाउनुहुन्छ, देखिन्छ, त्यसलाई सच्याइदिने र तपाईँको कामलाई इन्करेज गरिदिने, सुझाव सल्लाह दिने, त्यो साथी चाहिँ जरुरी छ जीवनमा।
त्यो साथी चाहिँ कसरी भेट्ने त फेरि?
भगवान बुद्धले के भन्नुभएको छ भने, तिमी यस्तो साथीको खोजीमा हिँड जीवनमा, त्यो साथी यस्तो होस् जसले तिम्रो भावना बुझोस्, तिम्रो कामलाई हौसला दियोस्, तिम्रो कामलाई डिस्करेज नगरोस्, इन्करेज गरोस्। बरु त्यो काम हुँदैन भनेदेखि यो काम हुँदैन नगर नभनोस्, हुँदैन भने कसरी हुन्छ, त्यो बाटो खुलाओस्, त्यो साथी खोज। त्यस्तो साथीको जमात आसपासमा हुनु धेरै राम्रो कुरा हो जीवनको प्रगतिको लागि। यदि त्यस्तो साथी भेट्दैनौ भने तिमी एक्लै हिँड समाजमा, तर साथी पाए भन्दैमा अहिले भनिए जस्तो स्वभाव नभएको व्यक्तिलाई नअँगाल। त्यसको विकल्प भनेको बुद्धले के दिनुभयो? बरु एक्लै हिँड। किन? किनभने तिमीले गर्न खोजेको कामलाई तिमीले हौसला दिन्छौ, हैन?
हो।
बुद्धले के भन्नुहुन्छ? तिमीले गर्न खोजेको कामलाई तिमीले सपोर्ट गर्छौ, किनभने तिमी तिम्रो फेभरमा छौ, अरू तिम्रो फेभरमा नहुन सक्छन्। यसको मतलब मैले यो भन्न खोजेको होइन कि समाज गलत छ, सबै गलत छन् भने होइन। तपाईँ फरक परिवेशमा जन्मिनु भएको हो नि त, होइन?
हो।
तपाईँको वातावरण फरक छ नि त परिवारमा, तपाईँको स्वभाव अलग हो नि त अरूको भन्दा।
छ। हो।
तपाईँ समाजमा कोही देख्नुहुन्छ तपाईँकै वातावरणमा जन्मिएको, तपाईँकै परिस्थिति लिएर बाँचेको, तपाईँकै स्वभावमा बाँचेको आजसम्म देख्नु भएको छ त्यस्तो?
छैन।
हो। त्यसकारण सबैको अलग अलग परिस्थिति छ, सबैको अलग अलग परिवेश छ, सबैको अलग अलग पारिवारिक पृष्ठभूमि छ, सबैको अलग अलग स्कुलिङ छ जीवनमा, र सबैको अलग अलग सोच संस्कार छ।
छ।
अनि अलग संस्कार भएको व्यक्तिले अलग संस्कार भएको व्यक्तिलाई सधैँभरि साथ दिन्छ भन्ने होइन नि त। समाजको दोष होइन यो।
होइन, होइन, होइन,
अलग छ त कसरी हुन्छ? सूर्यबाट चन्द्रमाको आश गरेर हुन्छ?
भएन, भएन,
सूर्य चन्द्रमाको दोष हो, दोषी हो।
होइन, होइन,
सूर्यले चन्द्रमै त्यस्तो हो भन्न मिल्दैन नि।
मिल्दैन।
कोही दोषी होइन, अलग छन् त के गर्नु? अलग अलग एकाइहरूलाई समष्टि रूपमा बाँधेर राख्नु समाज हो। हिमालले सागरबाट आश गर्नु, सागरले हिमालबाट आश गर्नु, तपाईँले अर्कोबाट आश गर्नु, उसले तपाईँबाट आश गर्नु, अलग अलग प्रकृतिले के आश गर्ने? आश गर्नु चाहिँ गलत छ भनेको, व्यक्ति गलत कोही छैन, सबैको लागि सबै ठिक छन्। चोरले चोर्यो, चोरको धर्म के हो? चोरी गर्नु। उसले चोर छ, ऊ ठिक छ उसको दृष्टिकोणमा, तपाईँको दृष्टिकोणमा गलत हुन्छ क्या ऊ?
चोरी गर्नु नै हो। हो, गलत हुन्छ।
उसको दृष्टिकोणमा ऊ ठिक छ।
ठिक छ,
सज्जनले राम्रो कुरा गर्यो, सज्जनको धर्म राम्रो कुरा गर्नु, उसको दृष्टिकोणमा ऊ ठिक छ, तपाईँको दृष्टिकोणमा नै गलत हुन सक्छ। भने साथी नखोज्नु भन्ने होइन, साथी खोज्ने। यदि तपाईँकै परिवेशको तपाईँकै स्वभाव मिल्ने, तपाईँलाई हौसला दिने, तपाईँलाई राम्रो गाइड गर्ने मान्छे भेट्नुभयो भने साथी त धेरै त्यस्तो जमात बनाएको राम्रो।
तर भेट्नै गाह्रो।
भेट्नुहुन्न भने तपाईँको साथी सबैभन्दा शक्तिशाली साथी तपाईँ स्वयं हो भनेर भनिएको छ। अनि तपाईँ आफ्नो इच्छाको काम गर्नको लागि अरूबाट केही मद्दत लिनुहोस्। समाज हो, समाजमा बस्नुपर्छ। आज जङ्गलमा बस्ने युग होइन, सबबाट मद्दत चाहिन्छ, सबबाट साथ चाहिन्छ।
होइन, चाहिन्छ।
यसको अर्थ सबै साथी हुन् क्या। समाजमा जो जो देख्नुहुन्छ नि सब साथी हो। तपाईँ बाटामा यात्रा गर्दै हुनुहुन्थ्यो, कुनै व्यक्तिले तपाईँको झोला उठाइदियो, नचिनेको मान्छेले, बटुवाले, तपाईँको अलिक गाह्रो परेको अवस्था देखेर म्याम म तपाईँको झोला उठाइदिन्छु है भनेर उठाइदियो, तपाईँले चिन्नु भएको छैन कि उसलाई।
साथ त दियो नि।
साथीको परिभाषा बदल्न जान्नुपर्छ।
हो, साथी भयो नि।
त्यो व्यक्ति पनि साथी हो के, तर साथीको परिभाषा चाहिँ सङ्कुचित छ कि मान्छेहरूमा। मसँग घुम्नै जानुपर्छ, फोनमा फोन गरे भरमा आउनुपर्छ, मसँग पिकनिक जानुपर्छ, मसँग यो रमाइलो काममा इन्भल्भ हुनुपर्छ, मसँग खाना हिँड्नुपर्छ रेस्टुरेन्टमा बसेर, यो सोचले आफै दुःख पाइरहेको हो, यो कसैले दुःख दिएको होइन। समाजले साथी बनाउन जान्नुपर्छ,
एकदम।
समाजले नै साथ दिन्छ। जब तपाईँले स्पेसल व्यक्ति भनेर साथी खोज्नुहुन्छ, अब दुःख पाउने मामला त्यहाँबाट सुरु हुन्छ। चित्त बुझ्दैछ?
एकदम चित्त बुझ्दैछ।
यसर्थ समाजलाई जसले बृहत ढङ्गबाट आत्मसात गर्न सक्दैन, उसले सधैँभरि अर्कालाई दोष दिइरहन्छ आफ्नो असफलतामा, आफ्नो बेचैनीमा। तर ऊ समाज नै मेरो कम्प्लिट साथी हो, कुनै एउटा स्पेसल व्यक्ति होइन साथी। त्यो भावना लिएर अगाडि जीवनलाई बढाउन खोज्यो भने अनि उसले सोचे भन्दा ज्यादा सफलता प्राप्त गर्छ, सोचे भन्दा ज्यादा मद्दत प्राप्त गर्छ, सोचे भन्दा ज्यादा सहयोग प्राप्त गर्छ। अनएक्सपेक्टेड सहयोगहरू हुन्छ त्यहाँभित्र, खजानाभित्र छिर्नुपर्छ। तपाईँले कुनै व्यक्तिबाट चाहिने भन्दा बढी आश गर्ने त्यो स्वभाव चाहिँ त्यहाँ विकसित गरिरहनु भएको छ कि एउटालाई साथी भनेर बढी एक्सपेक्टेसन गरेर त्यसबाट चाहिँ दुःख पाइरहनुहुन्छ कि त्यो त हुन्छ नि।
त्यो पनि हो।
तपाईँले आश गर्नु नै तपाईँको दुःखको कारण भइसक्यो क्या त्यहाँ।
हो,
तपाईँ ऊबाट किन आश गर्नुहुन्छ त? तपाईँको समाज छ नि, व्यापक समाज छ त तपाईँलाई धेरै कुरा गर्नको लागि। त्यसकारण दुःखको स्रोत भनेको आशा हो। उसले मलाई पीडा दिइरहेछ, ठिक छ, हो यो कुरा, तर मेरो भनाइ उसले त मलाई पीडा किन दियो? तपाईँले मैले ऊबाट धेरै आश गरेको थिएँ भनेर बसेको हुनाले नै पीडा दियो, होइन?
एकदम हो,
आश गरेर बस्नुमा पीडा हुन्छ। मैले सोचेको मान्छेले यस्तो गरिदियो मलाई, उसले मलाई यस्तो गर्ला भन्ने मेरो दिमागमै थिएन, तर गर्यो, धोका दियो, मसँग चिडचिडाहट छ उसको।
एकदम हो,
तर सुरु सुरुमा धेरै नजिकमा थियो त्यो मान्छे। यो कुरा हो नि धेरैको,
हो।
यो कुरा हुन्छ। किन हुन्छ? जबसम्म आश भइरहन्छ। भनिन्छ नि आशपछि निराशा,
आशापछि निराशा,
आशाको त्यसपछिको रूप के हो? निराशा हुन्छ।
दिनपछि रात भने जस्तै हरेक कुराको।
आश गर्ने कुनै साथीबाट होइन, तपाईँले दिने हो समाजको लागि। तपाईँले समाजको लागि दिने प्रयास गर्न थाल्नुभयो भने समाजले तपाईँलाई सोचे भन्दा ज्यादा दिन थाल्छ साथ। त्यसकारण त्यो चाहिँ साथी हो।
अनि यस्तो नि भन्छन् नि, ए साथी दुःखमा पनि साथ दिनुपर्छ र सुखमा पनि साथ दिनुपर्छ, यस्तोलाई मात्रै साथी भनिन्छ पनि भन्छन् नि। फेरि
तपाईँले अरूलाई दुःख परेकोलाई साथ दिनुहोस् समाजमा, कुनै स्पेसल व्यक्तिलाई हेरेर होइन, दिनुहोस्, त्यही बराबर अथवा त्योभन्दा ज्यादा साथ पाउनुहुन्छ। फेरि तपाईँले भनेको कुरा सही हो, तर खालि एउटा निश्चित दायराभित्र घुमिरहनु हुँदैन कि सोचाइ। यो पनि तपाईँले भनेको कुरा फेरि निश्चित दायराभित्र घुम्छ। कसरी? दुःखमा पनि साथ दिने, सुखमा पनि साथ दिने, तर कसलाई? कुनै एउटा व्यक्तिलाई, होइन?
जसलाई आवश्यक परेको छ व्यक्तिलाई हो,
त्यहाँनिर के भइदियो अब? दुःखमा पनि साथ र सुखमा पनि साथबाट आशको विकास भइदियो। सबैभन्दा ठुलो रोग भनेको आशा हो। त्यहाँ पनि आशा आइदियो। फेरि कसैको लागि गर्नु छ, कसको लागि? समाजको लागि। म बृहत रूपतिर गइरहेको छु, तपाईँ कुनै व्यक्तिमै अल्मलिरहनु भएको छ। मैले केही गर्नु छ जीवनमा भनेर स्वच्छ दिलले अगाडि बढ्न खोज्नुभयो भने तपाईँलाई दुःखमा साथ दिने पनि हुन्छन् धेरै। तपाईँले सोचेको भन्दा ज्यादा हुन्छ दुःखमा साथ दिने। तपाईँलाई केही पर्दाखेरि साथ दिनेहरू धेरै आउँछन्, जुन सोचाइमै हुँदैन थियो, सोचाइमै थिएन यति मान्छेहरू आउलान् मलाई साथ देलान् भनेर। तपाईँलाई कम्प्लिट समाजले साथ दिन्छ। एउटा साथीको साथ, एउटा व्यक्तिको साथ भन्दा कैयौँ महान साथहरू त्यहाँ आइपुग्छन्। किन एउटा सानो एकाइमा किन घुमेर बस्नुहुन्छ? एक गिलास पानी लिएर जानुभन्दा तपाईँहरू स्वच्छ सफा पानी बहने नदीमै जानुहोस् न, पौडी खेल्नुहोस्। त्यो एक गिलास पानीमा किन घुमिरहनुहुन्छ?
त्यही त, जति भयो नि पाइयो।
तपाईँले के चाहिँ भन्न सक्नुहुन्छ भने त्यो सफा नदी चाहिँ कसरी पाऊँ भन्न सक्नुहुन्छ।
यो समाजभित्र खराब पनि हुन्छन्, असल पनि हुन्छन्, अघि भनिए जस्तो। तर सबैको नजरमा आफू स्वयं चाहिँ सधैँ सही नै हुन्छ, अर्काको नजरमा मात्रै खराब हुने हो।
खराब हुन्छ। हो।
मान्नु समाज सही छ, मान्नु समाज नै सफा नदी हो, त्यहीँभित्र त्यहीँको नियमअनुसार समाजकै आचरणबाट समाजकै एथिक्स मैले फलो गरेर मैले समाजलाई नै केही दिनु छ। जब तपाईँले दुःख परेको बेलामा मलाई पनि कसैले केही गरिदियोस् भनेर काम गर्न थाल्नुहुन्छ भने फेरि त्यहाँ पनि दुःख छ, किनभने कसैले केही गरिदियो हुन्थ्यो मेरो लागि पनि दुःख पर्दाखेरि भन्नु, फेरि त्यहाँ पनि आशा नै जन्मियो। जहाँ आशाहरू हुन्छन् त्यहाँ दुःख हुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कृष्णले अर्जुनलाई भन्नुभएको, कर्म गर, तर तिमीले कर्म गर्दाखेरि आशाले चाहिँ कर्म गर्यौ, त्यसको फलको आशाले चाहिँ कर्म गर्यौ भने त्यो आशा भन्ने बित्तिकै दुःख सिर्जना भइहाल्छ। आशा छोडेर कर्म गर, आशा छोडेर कर्म गर्यो भने अरे फल त आफसे आफ आइहाल्छ नि, फलमा किन आशा गरेर बस्छौ, त्यहाँ दुःख छ फेरि आशामा।
प्राय मानिसको चाहिँ त्यही आशा छोड्न नसक्ने त्यही नै रहेछ, प्रब्लम नै त्यही रहेछ।
त्यही भएर प्राय मानिस दुःखमा छन्। सामान्य छ कुरा बुझ्नलाई।
हो,
प्राय मान्छे आशा छोड्दैनन्, त्यही भएर तिनै मान्छे दुःखमा परिरहन्छ।
छोड्दैनन्, आशा छोड्दैन,
आज यो आवश्यकता पुरा भयो, फेरि पनि दुःख, आवश्यकता पुरा भएपछि त दुःख नहुनु पर्ने नि, फेरि अर्को दुःख आइलाग्छ।
नहुनु पर्ने, फेरि अर्को आइलाग्छ।
किन? किनभने आशा छ।
आशा छ,
आशा छको मतलब फेरि कर्म छोड भनेको छैन, कर्म त गर्नै पर्छ,
छैन, पर्छ पर्छ,
तर निष्काम भावको कर्म भनिएको छ। निष्काम भावको कर्म, आशा रहित कर्म, खालि मेरो कर्तव्य कर्म गर्नु हो, त्यसकारण म कर्म गर्छु, यति मेरो निष्कर्ष फलको लागि कर्म गरेको हो। जब यो फल भनेर आशा गरिन्छ तब दुःख सिर्जना भइ नै सक्यो। अब मेरो कर्तव्य फल होइन, फल त अर्कोले दिने चिज होला कतैबाट, विधाताले मेरो कर्मलाई हेरेर।
हो,
त्यो हात मेरो हातमा छैन, त्यो चिज मेरो हातमा एउटै चिज छ, काम।
छैन छैन,
मैले काम किन गर्ने? किनभने मेरो कर्तव्य काम गर्नु हो।
हो हो
मैले काम किन गर्ने? किनभने कामपछि फल आउँछ हो, यसले चाहिँ दुःख आउँछ।
हो। अब यत्रो कुरा सुनिसकेपछि यसलाई आफ्नो जीवनमा लागू गर्न सके पो राम्रो हुन्थ्यो। त्यो कुरा सुन्यो सुन्यो त्यो कुराहरू कहाँ जाने कहाँ जाने यस्तो लाग्छ मलाई त। यो धरतीमा जन्मिनु नै दुःख पाउनलाई मात्रै हो कि क्या हो जस्तो पो लाग्छ।
मान्छे तीन किसिमका हुन्छन्। एक किसिमका मान्छेलाई ज्ञानी भनिन्छ, अर्को किसिमको मान्छेलाई अज्ञानी भनिन्छ र तेस्रो किसिमको मान्छेलाई मूर्ख भनिन्छ। ज्ञानी भनेको कस्तो भने जे कुरा थाहा पायो त्यो जीवनमा फलो गर्न थाल्यो, त्यो ज्ञानी हो। अज्ञानी भनेको त्यो कुरा किन फलो गरेन भने उसलाई त्यो थाहै थिएन, त्यो अज्ञानी हो। र मूर्ख भनेको कस्तो भने कुरा थाहा पायो तर फलो गरेन, त्यो चाहिँ मूर्ख हो। त्यसकारण दुःख पाउने दुईटा खेमाका मान्छेले हुन्, एउटा मूर्खले, एउटा अज्ञानीले। ज्ञानी भनेको चाहिँ थाहा पाउनुलाई ज्ञान भनिँदैन। मान्छेहरूलाई यो बुझाइ अपुरो छ, थाहा पाउनु ज्ञान होइन। थाहा पायो तर गरेन, त्यो ज्ञानी भएन। थाहा पायो र गर्यो, थाहा पाए अनुसारले, त्यो ज्ञानी हो।
त्यो ज्ञानी
तपाईँ कुन खेमा पर्ने तपाईँको रोजाइ हो, यो तपाईँको रोजाइ हो।
त्यो त आफ्नो हो।
जीवन दुःखको लागि होइन। तपाईँ ज्ञानी हुने प्रयास गर्नुहोस्, ज्ञानीको बाटोमा हिँड्नुहोस्, दुःख हुँदैन।
रोज्न चाहिँ नजान्नु रहेछ,
तपाईँ मूर्खको बाटोमा हिँड्नुहुन्छ भने दुःख हुन्छ, अज्ञानको बाटोमा हिँड्दा दुःख हुन्छ, झन् छटपटी हुन्छ मूर्खलाई त, किनभने यो गर्नुपर्छ थाहा छ, थाहा भएर पनि गरिरहेको छैन, झन् छटपटी भयो, झन् छटपटी भयो।
छैन, हो,
बरु अज्ञानलाई बरु कम छटपटी हुन्छ, किन गरेन बिचरा, के छ थाहै छैन के गर्ने के गर्ने, कम छटपटी छ उसलाई, तर छटपटी चाहिँ छ उसलाई पनि, सन्तुष्टि छैन, उसलाई कम छटपटी छ मूर्खलाई भन्दा।
थाहा त हुँदैन। हो हो हो, छ,
थाहा पाएर नगर्नुभन्दा बरु थाहै नपाएर नगर्नु बढी केही हदसम्म केही डिग्रीमा बेस होला, तर उत्कृष्ट भनेको चाहिँ थाहा पाएपछि त्यो थाहा पाए अनुसारले फलो गर्नु, प्र्याक्टिकल्ली फलो गर्नु।
फलो गर्नु नै उत्कृष्ट।
आँपको बोटमा चढेर तपाईँ स्याउको आश गर्नुहुन्छ अनि छटपटाएर बस्नुहुन्छ, त्यही कुरा हो। आँपको बोटमा उक्लेपछि आँपकै आश हुन्छ, आँपकै आश गर्नुपर्छ। आँप फलेको बोटमा जे खोज्यो त्यो पाइने चिजको नाम हो धरती। तपाईँले जे खोज्नुहुन्छ त्यही प्राप्त गर्नुहुन्छ। तरिका नजान्दाखेरि प्राप्त नहुने हो।
साथीहरू, आजको यो मेरो जिज्ञासाको मैले समाधान पाएको छु। अब हजुरहरूलाई अवश्य नै रोचक लाग्यो होला र अब हामी अर्को श्रृङ्खलामा भेट्ने आशा गर्दै आजको लागि म छुट्न चाहन्छु। बाई।